दर्शकवृन्द नमस्कार। सहकारी खबर अनलाइन टेलिभिजनको कार्यक्रम सहकारी खबर विशेषमा बोलिरहेका छौँ। यो कार्यक्रममा हामी विविध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। साप्ताहिक रूपमा प्रसारण हुने यो कार्यक्रममा हामी विविध व्यक्तिहरू, राजनीतिक, आर्थिक, सामाजिक लगायतका विविध क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामीले हाम्रो स्टुडियोमा एकजना पाहुना निम्त्याएका छौँ, जो लामो समयदेखि कम्युनिस्ट आन्दोलनबाट आउनुभएको छ। जनताको सेवा गर्नको लागि, राष्ट्रको सेवा गर्नको लागि उहाँले आफ्नो जीवन नै कम्युनिस्ट आन्दोलनमा, राजनीतिमा चाहिँ समर्पित गर्नुभएको छ। उहाँ हुनुहुन्छ हस्तबहादुर केसी। उहाँ अहिले मोहन वैद्य किरणजीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीमा आबद्ध हुनुहुन्छ। त्यो पार्टीको केन्द्रीय नेता हुनुहुन्छ। उहाँसँगको बहसमा आज हामी छौँ। हाम्रो कार्यक्रममा हस्त सरलाई स्वागत छ।
धन्यवाद छ।
कार्यक्रमको सुरुमा हामी अब यो राजनीतिक विषय भएकोले तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक भर्खरै सकिएको छ।
हजुर,
अब तत्कालको राजनीतिक अवस्थाको बारेमा र पार्टीले लिएका निर्णयको बारेमा हाम्रा दर्शकलाई जानकारी गराइदिनुहोस्।
धन्यवाद छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी नेपाली वर्तमान कम्युनिस्ट आन्दोलनको एउटा क्रान्तिकारी धाराको प्रतिनिधित्व गर्ने पार्टी हो र हाम्रो पार्टीले नेपालमा नयाँ जनवादी क्रान्तिका कार्यभारहरू पुरा गर्दै वैज्ञानिक समाजवाद र साम्यवाद जाने चाहिँ महान लक्ष्यका साथ अगाडि बढिरहेको छ र आज नेपाली कम्युनिस्ट आन्दोलन विभाजित अवस्थामा छ। मुख्यतः दक्षिणपन्थी संसदीय धारा एकातिर छ, जो प्रतिक्रियावादमा पतन भइसकेको छ, त्यसको नेतृत्व अहिले चाहिँ ब्राकेट नेकपाले गरिरहेको छ। हामी बाहेक कमरेड विप्लवको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी छ, नेकपा मसाल, नेकपा अर्को पार्टी पनि छ, लगायतका कम्युनिस्ट पार्टीहरू यो क्रान्तिकारी एउटा धाराको बिचमा समावेश छन्। त हामीले हिजो मात्रै करिब 5 दिनको केन्द्रीय कमिटीको बैठक सिद्ध्याएका छौँ र नेपालको वर्तमान राजनीतिक परिस्थिति र विश्व परिस्थितिको बारेमा पनि हामीले समीक्षा गरेका छौँ र त्यसको निचोड निकालेका छौँ। र उहाँ जीवनजीले भने जस्तै हाम्रो पार्टीले अहिले जुन वर्तमान अवस्थामा भूतपूर्व नेकपा एमाले र भूतपूर्व नेकपा माओवादी केन्द्र एक आपसमा विलय भइसकेपछि नेपालको वाम आन्दोलनमा नयाँ परिस्थिति सिर्जना भएको छ। त्यो के हो भन्नुहुन्छ भने आज उनीहरूले आफूलाई कम्युनिस्ट पार्टीको नाम दिइरहेका छन्, समाजवाद ल्याउने भन्ने पनि कुरा गरिरहेका छन्, साम्यवादका कुरा पनि छोडेका छैनन् भनेका छन् र मार्क्सवाद लेनिनवादलाई आफ्नो विचारधारा बनाएका छन् र जनताको जनवादलाई नेपाली क्रान्तिको सिद्धान्तको रूपमा जो एमाले हो त्यसलाई स्वीकारेका छन्। र यसले एउटा गम्भीर प्रश्न के उठाएको छ भन्नुहुन्छ भने हिजो महान 10 वर्ष जनयुद्धको नेतृत्व गरेर आएको मुख्य नेतृत्व चाहिँ जो पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो, त्यसको एउटा ठुलो शक्ति आज एउटा संसदीय व्यवस्थामा पतन हुँदै झापा विद्रोहबाट अगाडि बढेको नेकपा एमाले संसदीय व्यवस्थामा चाहिँ मतलब त्यहाँ त्योभित्र गइसकेपछि जो प्रतिक्रियावादी किताबमा सामेल भइसकेको थियो त्यसमा फेरि अहिले नेकपा माओवादी केन्द्र सामेल भइसकेपछि त्यो किताबको अहिले शक्ति बढेको छ। आज उनीहरू सत्ताका चाहिँ मुख्य शक्ति बनेका छन् र त्यो शक्तिलाई फेरि हामीले कम्युनिस्ट भनेका छैनौँ। तिनीहरू कम्युनिस्ट होइनन्, तिनीहरू वाम पनि होइनन्, तिनी कम्युनिस्ट पार्टीको चाहिँ ढालमा कम्युनिस्ट पार्टीको दोसल्ला ओढेर चाहिँ आज प्रतिक्रियावादी रोल खेलिरहेका छन्। देशमा चाहिँ सामाजिक एउटा फाँसीवादी शासन व्यवस्था लाद्न गइरहेका छन् र उनीहरूले मुलुकको आर्थिक समृद्धि गर्ने नारा दिएर जनतालाई भुलाउँदै वैज्ञानिक समाजवाद ल्याउने भन्ने खालको नेपाली जनता भरम फैलाइरहेका तिनी चाहिँ दक्षिणपन्थी संसदीय तत्त्व हुन् र त्यो आज लेनिनले भने जस्तो चाहिँ प्रतिक्रियावादमा पतन भएर दलाल वर्गको चाहिँ सत्ताको कुनै दावेदारी ताबेदारी गरिरहेका छन् र एउटा नोकरो काम गरिरहेका छन्। उनीहरू कम्युनिस्ट होइनन्। त्यसले त्यो कम्युनिस्टको नाममा चलेको सत्ताका जुन खालका कुराहरू छन् त्यसका चाहिँ हामीले भण्डाफोर गर्नुपर्ने, उनका सैद्धान्तिक राजनीतिक व्यवहारिक कुराहरू, प्रशासनिक कुराहरू भण्डाफोर गर्नुपर्छ र यो अहिलेको सरकार वाम सरकार पनि होइन, कम्युनिस्ट सरकार होइन, यो प्रतिक्रियावादी सरकार हो र दलालहरूको, यहाँका पुँजीपति वर्गहरू, नोकरशाहहरूको र बाँकी सामन्त वर्गहरूको नेतृत्व गर्ने एउटा कठपुतली सरकार हो अर्थात् दलाल सरकार हो भन्ने हामीले ठोस निर्णय गरेका छौँ।
तपाईँको पार्टीले यो निर्णय गर्दा विद्रोही, अब उनीहरू एक ढङ्गले सरकारी कम्युनिस्ट पार्टी जस्ता देखिए, तपाईँहरू यो संसदीय व्यवस्थालाई, यो संविधानलाई नमानेर बाहिर एउटा सङ्घर्षको रूपमा तपाईँहरू चाहिँ आइराख्नु भएको छ।
हजुर। हजुर।
अब यो बिचमा कस्तो देखियो भने सर, तपाईँहरू चाहिँ एउटा विद्रोहको कुरा गर्ने, संसदीय व्यवस्थाबाट चाहिँ जनताको राजनीतिक उपलब्धि हुँदैन, चाहिँ यसबाट चाहिँ जनताको सत्ता प्राप्त हुँदैन भन्ने यो भन्दै गर्दा उनीहरू चाहिँ अब त्यत्रो जनयुद्ध लडेर आएको चाहिँ प्रचण्डजीहरू होइन, झापा विद्रोहदेखि अब आउनुभएका केपी ओलीजीहरू, उहाँहरू यो अब यसलाई लोकतन्त्र हो, यो अब चाहिँ आर्थिक समृद्धिको कुरा छ, गणतन्त्र संस्थागत गर्ने कुरा छ, समानुपातिक समावेशी थुप्रै कुरा छन्। अब उनीहरूले तपाईँहरूले यसो भन्दै गर्दा उहाँहरूले त्यसरी चाहिँ जान खोज्नु भएको छ। यसमा त अलिकति नमिल्दो खालको कम्युनिस्टहरूको बिचमा पनि यो खालको अन्तर्विरोध खालको देखिएन र?
हजुर, अन्तर्विरोध कस्तो छ भन्नुहुन्छ भने हामीले प्रष्ट भनेका छौँ कि नेपालमा नयाँ जनवादी क्रान्ति नगर्नु यहाँ पुँजीवादी क्रान्ति चाहिँ सम्पन्न हुन्न। नयाँ जनवादी क्रान्ति भनेको चाहिँ नयाँ खाले पुँजीवादी क्रान्ति हो। त्यो क्रान्तिको नेतृत्व चाहिँ हिजो नेकपा माओवादीले गरे, 10 वर्ष जनयुद्ध उठ्यो र चिनिया मोडेलकै हो क्रान्ति, गाउँबाट सहर कब्जा गर्ने त्यो पनि भयो, लाल सेना निर्माण भयो, संयुक्त मोर्चाहरू बने। त्यस हकमा आइसकेपछि अहिले हामी त्यहाँबाट उसले खासै प्रचण्डको नेतृत्वमा रहेको उति बेलाको नेकपा माओवादीमा जो वैचारिक सैद्धान्तिक विचलन भयो, त्यो चाहिँ नेतृत्वले राष्ट्रिय रूपमा अन्तर्राष्ट्रियमा चाहिँ आफ्नो सम्मान गर्यो, साम्राज्यवाद विस्तारवादीको लम्बसार पर्यो र नेपालमा नेपाली क्रान्तिप्रति उसले गद्दारी गर्यो, जनताप्रति उसले चाहिँ मतलब धोका, जनतालाई धोका दियो, क्रान्ति धोका हामीले विद्रोह गऱ्यौँ। 70को असार 2-5 को राष्ट्रिय भेलाबाट हामी नेकपा कम्युनिस्ट पार्टी ड्यास माओवादी बनाएका थियौँ। त त्यसपछि चाहिँ संविधान सभा विघटन भयो, जो जनताद्वारा संविधान बनाएर चाहिँ नेपालमा जनताको क्रान्ति सम्पन्न गर्ने भन्ने थियो। त्यसमाथि पनि उनीहरूले गद्दारी गरिसकेपछि फेरि पहिलो संविधान सभालाई चाहिँ विघटन गरेर खास गरी भारतीय विस्तारवाद, साम्राज्यवाद र स्वदेशी चाहिँ प्रतिक्रियावादहरूको निर्देशन योजना ग्रान्ड डिजाइनमा चाहिँ उनीहरू मुखरित भएर जुन प्रचण्ड बाबुरामको चाहिँ पहल कदमीले मात्र होइन, त्यहाँ सबै जिम्मेवारीका साथ दोस्रो संविधान सभाको आयोजना गरियो। त्यो संविधान सभालाई हामीले चाहिँ बहिष्कार गऱ्यौँ र संविधान ल्याउने कुरा भयो, त्यसलाई हामीले प्रतिक्रिया संविधान भन्यौँ, पश्चातगामी संविधान भन्यौँ। त्यसलाई संविधान जो घोषणा गरियो त्यो दिनलाई पनि हामीले असोज 3 गते 72मा त्यसलाई हामीले नेपालको इतिहासमा कालो दिवसहरू मनाएर मनाउँछौँ। हामी संसदीय व्यवस्थालाई मान्दैनौँ, हामी यो लोकतन्त्रलाई मान्दैनौँ। लोकतन्त्र अथवा चाहिँ जनतन्त्र, चाहिँ प्रजातन्त्र विभिन्न भाषाले बोलिन्छ। हामीले पनि हामी न्यू डेमोक्रेसीवाला हौँ। त यो लोकतन्त्र समृद्धका कुरा गर्ने त पुँजीवादीहरू, संसदीयहरू हुन्। आज अमेरिका, बेलायतदेखि जापान, जर्मन, चाइनामा लोकतन्त्र कुराहरू गर्छन्। के त जनताको हकहरू, हक अधिकार पुरा भएका छन्? आधारभूत जनताको विकास बासको अवस्था व्यवस्था त्यसले गरेको छ। त्यहाँको पुँजीवादले त्यहाँको साम्राज्यवादमा गइसकेपछि जनतामाथि लुट खसोट गरिरहेको छ। अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय देश, साना देश त्यहाँका जनताहरूमाथि उसले हमला गरिरहेको छ, त्यहाँ पनि लुटपाट गरिरहेको छ र चाहिँ एउटा बलियो रूपले एउटा वर्ग पार्टी के राज्यको सम्पत्ति बढी भएको छ भने त्यहाँ पनि त लोकतन्त्र। त्यस कारण यो लोकतन्त्र प्रतिक्रियावादीहरूको लोकतन्त्र हो, उनीहरूले भन्ने लोकतन्त्र हो। अहिले प्रचण्ड चाहिँ केपीहरूले जो महान झापा विद्रोहबाट आएका भगौडाहरू र महान जनयुद्धबाट भएका भगौडाहरूको बिचमा जो पार्टी एकता भएको छ, यिनीहरूले भन्ने चाहिँ मतलब समृद्धि भनेको, यिनीहरूले गर्ने चाहिँ मतलब भनेको त राष्ट्रिय पुँजीलाई संरक्षण गर्ने होइन, राष्ट्रिय पुँजीको बढावा गर्ने होइन, त्यसलाई विकास गर्ने होइन कि दलाल तथा नोकरशाही पुँजीलाई विकास गर्ने, त्यसको संरक्षण गर्ने र विदेशीहरू पुँजीहरू भित्र्याएर विदेशी खालका चाहिँ मतलब व्यापार हरेक क्षेत्रमा उसको बाहुल्यता बढाएर विशेषतः भारतको र अमेरिकाको चाहिँ उसमा चल्ने भएको हुनाले उनीहरूसँग हाम्रो राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हर क्षेत्रमा चाहिँ अन्तर्विरोध छ, उनीहरूलाई हामी कष्ट मान्दैनौँ।
तपाईँले यति भन्दै गर्दा उहाँहरूले पनि समाजवादी व्यवस्थाकै वकालत गर्नुभएको छ, उहाँहरूले पनि संसदबाट चाहिँ समाजवादमै जाने आर्थिक समृद्धिकै कुरा गर्नुभएको छ र तपाईँहरूले पनि वैज्ञानिक समाजवाद व्यवस्थाकै वकालत गर्नुभएको छ।
हजुर।
उहाँहरूले वकालत गर्नुभएको समाजवाद र तपाईँहरूले भन्नुभएको वैज्ञानिक समाजवादको सैद्धान्तिक भिन्नता के हो भनिदिनुहोस् न।
ओहो, ठुलो भेट छ। हेर्नु, समाजवादको बारेमा एउटा काल्पनिक समाजवाद भन्ने छ जो लेनिनले चाहिँ के अरे फ्रेडरिक एङ्गल्सले विश्लेषण गर्नुभयो। अर्को चाहिँ वैज्ञानिक समाजवाद हो। कम्युनिस्ट पार्टीको घोषणापत्र 1848मा मार्क्स एङ्गल्सले घोषणा गर्नुभयो। त्यसको चाहिँ यसमा के भनेको छ भने समाजवाद खास गरी विशेष तीन थरीका हुन्छन्। एउटा चाहिँ काल्पनिक समाजवाद जो मार्क्सहरूले घोषणा गर्नुभन्दा, वैज्ञानिक समाजवाद घोषणा गर्नुभन्दा पूर्व पनि त्यसको कल्पना गरेको, त्यसो चाहिँ त्यहाँका खास गरी फ्रान्सिसी समाजशास्त्री समाजवादीहरूले भनेका थिए र त्यसले चाहिँ सर्वहारा वर्गको चाहिँ अधिनायकत्व कुरा त्यसले गरेको थिएन। त्यसमा चाहिँ उही बुर्जुवा वर्गको र मध्यम वर्गको नेतृत्व गरेर चाहिँ सर्वहारा वर्ग अथवा काम गर्ने मान्छेलाई पनि उसको मात्र राजनीति गरिएको थियो। त्यो आम रूपमा त्यहाँ समानता थिएन। भातृत्व अनि समानता र त्यस्ता कुरामा त उनले गरेका थिए, स्वतन्त्रता कुरा गरेका थिए। त्यति मात्र पुग्दैन। यहाँ चाहिँ के हो भन्नुहुन्छ भने हामीले गरेको चाहिँ जनता, त्यसपछि मार्क्स एङ्गल्सले चाहिँ वैज्ञानिक समाजवाद भने जो साम्यवादमा गर्नु त्यो पहिलो चुट्किलो हो। त्यहाँ पनि यद्यपि वर्ग त पुँजीपति वर्ग र सर्वहारा वर्ग त हुन्छ, ती दुई वर्गको बिचमा अन्तर सङ्घर्ष चल्दै जाने बेला साम्यवादमा गइन्छ, त्यो साम्यवाद वर्गहरू हुँदैनन्। त भने त्यो वैज्ञानिक समाजवाद भनेको त जमिन जोत्नेको हुनु पर्यो, कल कारखाना अथवा उद्योग धन्दाहरू जे राष्ट्रको सारा सम्पत्ति जनताको साझा सम्पत्ति हुनु पर्यो, अनि राष्ट्रको मालिक जनता हुनुको व्यक्ति हुनु भएन नि। त्यसो भएर त कुनै व्यक्तिको संस्था कुनै मालिक हुन्छ भने त्यो देशमा समाजवाद भनिँदैन। जसो चाहिँ समाजवादका कुराहरू गर्दा त हिजो समाजवादका कुरा त हिटलरले पनि गरेको हो नि, तपाईँको सुन्नुभएको छ नि। त्यति मात्र होइन, सोभियत महिलाको समाजवाद जसरी 1991 गएर पतन भयो, त्यसपछि पूर्वी युरोपका 20औं राष्ट्रले आफूलाई चाहिँ मतलब समाजवादी राष्ट्र भन्छ, अहिले भन्छन्, पार्टीको नाम सोसल डेमोक्रेसी राखेका छन्, त्यहाँ पनि समाजवादको कुरा गर्छन्। नेपालमै विभिन्न समाजवादको कुरा त गरे नि त, भारतीयले समाजवादको कुरा गर्छन्, भारतीय शासकहरूले पनि। त्यो भनेको सर्वहारा वर्गको होइन, त्यो त पुँजीपति वर्गहरूकै दलालहरूकै वरिपरि
भनेपछि समाजवादको पनि व्याख्या फरक फरक हुने भयो।
फरक फरक हुन्छन्।
एउटा पुँजीपतिहरूले गर्ने व्याख्या र एउटा अर्को कम्युनिस्ट पार्टीले गर्ने समाजवादको व्याख्या।
सैद्धान्तिक रूपले भन्नुभयो नि, हो, त्यो वर्गमा आधारित हुन्छ, कुन वर्गको नेतृत्व भने हामी सर्वहाराको अधिनायकत्व, सर्वहारा भनेको पार्टी, जनसेना संयुक्त मोर्चा, सेना उसको हातमा हुन्छ, सम्पूर्ण राज्यको सम्पत्तिहरू चाहिँ जनताको अधिकार सामूहिक सम्पत्ति हुन्छ, बैङ्कहरू हुन्छ, जमिन हुन्छ, अरू पुँजी हुन्छ, वित्तीय सबै जनताको हातमा आएका हुन्छन्।
नेकपा एमाले र पछि जनयुद्धबाट आएको माओवादी केन्द्रले पनि समाजवादकै कुरा गरेका छन् र एमाले लामो समयदेखि सत्तामै छ।
हजुर छ, हजुर
हिजो राजतन्त्र हुँदा पनि सत्तामा थियो, त्योभन्दा अगाडि पनि सत्तामा थियो, त्यसपछि पनि छ हो। र उसले कस्तो खालको व्यवस्थाको आधारमा समाजवाद स्थापना गर्न खोजेको ताकि काङ्ग्रेसले पनि समाजवाद भनेछ भन्नुभयो नि। पञ्चायतकालमा राणाकालमा स्थापना भएको उद्योग धन्दाहरू समेत नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि ड्यामेज भएर गएका छन्। अनि उहाँहरूले स्थापना गर्नुको त्यो चाहिँ समाजवाद र आर्थिक समृद्धि कस्तो होला तपाईँ मूल्याङ्कन?
हो, हामीले गर्ने समाज सर्वहारा वर्गको अधिनायकत्व सहितको सर्वहारा सत्तामा गएको जनताको सम्पूर्ण चाहिँ मतलब शक्तिले मतलब राष्ट्रको सारा सम्पत्ति जनताको हातमा आइसकेको जुन हुन्छ, जसलाई हामी सर्वहारा वर्गको अधिनायकत्व भन्छौँ, उसँग पार्टी हुन्छ, सेना हुन्छ,
त्यसमा सिस्टम के हुन्छ? जनता उसको निजी सम्पत्ति हुन्छ हुँदैन, मान्छेको चाहिँ
सिस्टम निजी सम्पत्ति हुँदैन, सारा सम्पत्ति उसँग गइहाल्छ। सुरुको बेलामा चाहिँ निजी सम्पत्ति केही अंशहरू उसमा बाँकी हुन्छ। जनवादी क्रान्ति भनेको त पुँजीवादी क्रान्ति हो, हामी त्यो गर्न गइरहेका छौँ। त्यसमा जनताको जनवादी अधिनायकत्व हुन्छ, त्यहाँ चाहिँ धनी किसानदेखि चाहिँ तलको कृषिहरू मजदुरदेखि लिएर राष्ट्रिय पुँजी वर्गदेखि लिएर औद्योगिक सर्वहारा वर्गसम्मको चाहिँ संयुक्त स्वामित्व त्यहाँ राखेको हुन्छ र सारा बैङ्कहरू जमिन जनताको चाहिँ के अरे जमिनदारको हुँदैन, त्यहाँ सामन्तको हुँदैन, त्यो किसानहरूको राज्यको हुन्छ, किसानलाई दिएको हुन्छ, जमिन जोत्नेको हुन्छ, कल कारखाना चाहिँ मतलब मजदुरहरूका हुन्छन् अथवा जनताका हुन्छन्, काम गर्ने मान्छेका हुन्छन्।
राज्यको हुन्छ।
बैङ्क यिनीहरू चाहिँ राष्ट्रियकरण गर्दा व्यक्तिगत सम्पत्ति भन्ने कुरो निषेध गरेर जस्तो आज तपाईँको बैङ्कहरू, त्यसपछि लिएर स्कुलहरू, अस्पतालहरू लगायत सङ्घ संस्था सबै निजीकरण गरिरहेका छन्। सबको यसलाई चाहिँ पुरै ध्वस्त पारिन्छ र जनताको हक अधिकारले जनताले आफै निर्णय मालिक हुन्छ र मालिक हुनुको निम्ति पनि जनता सत्तामा जानुपर्छ। सत्ता भनेको चाहिँ त्यो कम्युनिस्ट पार्टी त्यसको नेतृत्व गर्छ र अनि त्यसलाई चाहिँ मतलब किन हुन्छ, सत्तामा त सेना हुन्छ, अड्डा अदालत हुन्छ, कानुन ऐन हुन्छ, त्यसो हुन्छ। तर अहिले यिनले भने समाजवाद भनेको प्रतिक्रियावादीहरूको समाजवाद हो। सत्ता प्रतिक्रियावादीहरूको हुन्छ, पुँजीपति वर्ग हुन्छ, दलालहरू हुन्छ, भइरहेको छ नि त। यसमा अरू विश्वमा पनि त्यस्तो छ। भइसकेपछि त्यो जनताको चाहिँ सम्पूर्ण अधिकार त्यहाँ हुँदैन, के के छुट दिएका हुन्छ शिक्षा स्वास्थ्यमा कैयौँ चाहिँ मतलब छुट दिएका हुन्छन् होइन, त्यहाँ ट्रेड युनियनहरू खोलेका हुन्छन्, त्यस मार्फत छुट दिएका हुन्छ, अल्मल्याएका हुन्छ। आज त युरोप अमेरिकातिर हेर्नुहोस् त त्यस्तै भएको छ, रसियामा हेर्नु त्यस्तै भएको छ। शिक्षा र स्वास्थ्य चाहिँ ट्रेड युनियन मजदुरका छोराछोरीलाई निःशुल्क गर्दछ, आम जनतालाई काम राख्ने मान्छे सबैलाई छैन नि त। त्यसो भएको हुनाले तिनले मजदुरलाई अल्म त्यस्तो गरेका हुन्छन्। यिनीहरूले पनि नेपाली जनता ढाड्न त्यो भनेका छन्। यिनले भनेको समाजवाद प्रतिक्रियावादी समाजवाद हो, जो कार्ल मार्क्स र एङ्गल्सले के भन्दा समाजवाद चाहिँ सामन्तवादी पनि हुन्छ, प्रतिक्रियावादी पनि हुन्छ, सामन्तवादी पनि एउटै हो। त्यसमा तिनवटा हुन्छ भन्नुभएको छ। एउटा काल्पनिक समाजवाद, उनी पनि समाजवादको कुरा, तर त्यो अहिले सम्भव छैन, त्यो पुरानो कुरा थियो। समाजवाद कम्युनिस्ट पार्टीको मेनिफेस्टो घोषणापत्र जारी हुँदा त्यो पहिला हुनेको थियो। तर अहिले चाहिँ त्यसपछि चाहिँ वैज्ञानिक समाजवाद भन्नु जो हिजो अक्टोबरको समाजवादी क्रान्तिपछि रसियामा लागू गरियो, त्यसपछि चाइनामा लागू गरियो करिब 1949देखि 76सम्म त्यहाँ थियो।
त्यहाँको अवस्था कस्तो छ अहिले? त्यहाँ कम्युनिस्ट पार्टी नै हो त्यो।
त्यसपछि चाहिँ अहिले फेरि प्रतिक्रान्ति भइसक्यो, त्यो पुँजीवाद लागू भएको छ। उनीहरू समाजवाद, चिनले आज समाजवाद भन्दैछ नि त, समाजवाद भए त्यहाँ पुँजीवाद चाहिँ मतलब त्यो परिमाणमा विकास भइरहेको छ। आज वित्तीय पुँजीको विकास भइरहेको छ, एकाधिकार पुँजीको विकास भइरहेको छ। त्यति मात्रै तपाईँको चाइनामा हेर्नुहुन्छ अहिले चाहिँ त्यहाँ निजीकरण र उदारीकरणको विकास भइरहेको, छुट दिइरहेको छ। आज यद्यपि त्यहाँको जमिन जनतालाई दिएको छैन, जमिन आफूले लिएको छ, कम्पनीमा चाहिँ मतलब घर बनाएर जनतालाई घर लिजमा दिने गर्छ, जोत्न पाउँदैन।
जनताले जमिन जोत्नु पाउँदैन
तर उसले के गर्छ भन्दाखेरि महँगो लिजमा चाहिँ मतलब भाडामा बस्नुपर्छ, कमाउनुपर्छ। आज ऋण दिन्छ, प्रतिशत छ त्यहाँ ऋण चाहिँ त तलमाथि राज्यले त उसलाई त फाँसीसम्म दिन्छ। चाइनामा कानुन त बनाएको छ, तर व्यक्तिगत प्रतिबद्धता बनाएको व्यक्तिलाई पैसा कमाउने र वर्ग उत्थान हुने जो छ नि परिपाटी चाइनामा, त्यसले के भन्छ समाजवाद समाजवाद होइन। किनभने चाइनामा तपाईँले कुरो गर्नुभयो, म चाइना गएर दुईपल्ट गएर आएँ। यति मात्र होइन, चाइनामा त तपाईँको 1916को त्यहाँ तपाईँको जुलाई 14 र 15 गते त हाम्रो त्यहाँ चिनिया विशेषताको समाजवाद र अनि त्यसको अर्थ राजनीति भन्ने दुईजना बहस थियो बेजिङमा। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय व्यवहार राखेको थियो, त्यहाँ एउटा उपमन्त्री दाओ इङ्गे भन्ने नेता आउनुभएको थियो। हामी बहस चलाएर उनीहरूले के भन्ने हुनुहुन्छ भने चिनिया व्यवस्था समाजवादमा 65% निजीकरणमा गइसकेको छ, 35% सरकारी छ। त्यो निजी गरेको पैसा असाध्यै व्यवस्थित छ, जो 35% चाहिँ सरकारी हो त्यो चाहिँ लथालिङ्ग छ। त्यसो भएर हामी सबै चाहिँ यसलाई निजीकरण गर्दैछौँ भनेर भन्दै थिए। निजीकरण भनेर त त्यो पुँजीवाद हो नि त। त्यसो भए त्यहाँ पनि त्यस्तो छ भने अब प्रतिक्रान्ति भयो उता रसियामा, रसियामा नितान्त नाङ्गो पुँजीवाद हो। यद्यपि त्यहाँका जनतालाई त्यहाँका प्रतिक्रियावादीहरूले आफू टिक्नको निम्ति केही छुट दिएका छन्। म पनि अहिले अक्टोबर समाजवादी क्रान्तिको त्यो 100 वर्ष पुरा भएको अवसरमा लेनिनग्रादमा हुने उत्सवमा गएर त हामीले त्यहाँ बुझ्यौँ नि, त्यहाँ चाहिँ पुरै पुँजीवाद छ, त्यहाँ साम्राज्यवादमै गइसकेको देशको अहिले पनि छ।
तर त्यहाँ के रहेछ त खास?
र उसमा के छ भन्दा निजी सम्पत्ति छ। त्यसपछि त्यहाँ साम्राज्यवाद कुरा भएन, लेनिन योगदानका चाहिँ विरासत सबै भत्काइएको छ र पुँजीपति होइन त्यहाँका दलाल नोकरशाह पुँजीवर्गहरू एकदम माथिल्लो स्तरमा गइसकेका छन्। तर जनताले सबैले काम गरी खान पर्छ, तर त्यहाँ रोजगारीको सिर्जना अहिलेसम्म छ। बेरोजगार भएर मान्छे धेरै माइँदैन, त्यस्तो धेरै शक्ति बढेको छैन। त्यहाँ पनि क्या त पुँजीवाद छ। पुँजीवाद चाहिँ किन भन्दा त्यो विकृत ढङ्गले आएको पुँजी समाज त्यो त नाङ्गो हुन्छ, नाङ्गो पुँजीवाद हो त रसियामा अहिले। तर उनले के भन्छ आफ्नो आफै समाजवादी भन्दैछन् पुटिनहरूले। त्यसको नारा दिएर 77% चाहिँ मतलब भोट पनि ल्याए। त जनतामा चाहिँ उनीहरूले त्यस्ता खालका नारा दिन्छन् र त्यहाँ समाजवाद छैन, त्यो पुँजीवाद छ, त्यो पहिल्यै गएको। अब चाइनामा चाहिँ चाइनामा छैन, उत्तर कोरियामा समाजवाद छ, तर त्यसपछि अर्को एउटा
उत्तर कोरियाको बारेमा एउटा फेरि एउटा च्याप्टर बनाउन छ बहसको।
हजुर
यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसरी अमेरिका, चाइना, रसिया लगायतका देशहरूमा चाहिँ त्यो खालको सिस्टममा गए र हामी तपाईँहरू यहाँ नेपालमा चाहिँ नयाँ सिस्टमको चाहिँ कुरा गरिराख्नु भएको छ, त्यो कसरी चाहिँ आर्थिक र सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले त्यो कसरी चाहिँ त्यसलाई स्थापना गर्ने, त्यसको बारेमा एउटा कार्यक्रम के हो?
हजुर ए असाध्यै अहिलेको वस्तुगत मौलिक प्रश्न यही हो। तपाईँले गर्नुभयो धन्यवाद छ। जब हामी नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर यहाँको जमिन चाहिँ जफ्त गरेर किसानलाई जोत्ने जमिनलाई दिन्छ, बाँकी जमिन त्यहाँको राष्ट्रिय चाहिँ मतलब यहाँको सारा दलाल नोकरशाह पुँजी वर्गले कब्जा गरेको राष्ट्रिय सम्पत्ति छ, विभिन्न बैङ्कहरू छन्, बैङ्कमा पैसा राखेको छ, लकरमा पैसा राखिएको छ, सय पिएको छ, विदेशी बैङ्कमा पैसा राखिएको छ र यहाँको सारा चाहिँ जमिनहरू आज पुरै उनीहरूको कब्जामा छ, सम्पत्ति कब्जामा छ भनौँ न। बिल्डिङहरू बनाएका छन्, भ्रष्टाचार कमिसन गरेर चाहिँ यहाँ तस्करी गरेर यहाँ अरब खरबौँ कमाएको छ। यिनको साराको सम्पत्तिलाई कब्जा गरेर राष्ट्रिय सम्पत्तिमा चाहिँ हामीले ल्याउँछौँ। यसलाई जमिन जनताको हुन्छ, सारा सम्पत्तिहरू बैङ्कहरू पुँजीहरू जनताको हुन्छ। अनि त्यहाँ हामी धनी किसानदेखि लिएर तपाईँको कृषिहरू मजदुर हुन्छ, खेती मतलब काम गर्ने मजदुरहरू खेतबारीमा। त्यसपछि राष्ट्रिय पुँजी वर्ग पनि हामीसँग सामेल हुन्छ र तलको औद्योगिक मजदुर चाहिँ यहाँ बाटामा चिया बेची खाने मामफुली बेच्ने त्यो मजदुर हो। त्यहाँदेखिको लगेर संयुक्त सरकार के अरे अधिनायकत्वमा तिनका बिचमा दियो। त्यसपछि हामीले माथिबाट चाहिँ त्यसलाई समाजवादी नियम के अरे पद्धति अनुसार तल झार्छौँ र तलको वर्गलाई माथि ल्याउँछौँ। तललाई चाहिँ जब समानतामा आउने बिचमा आइसकेपछि हामी समाज वैज्ञानिक समाजमा जान्छौँ र त्यहाँ वर्ग चाहिँ ध्वस्त पार्ने वर्ग नामेटको स्थितिमा हामी लैजान्छौँ। र यद्यपि त्यहाँ पनि समाजवादी व्यवस्थामा पनि चाहिँ के हुन्छ, वर्ग हुन्छ। जस्तो सानो समाजवाद थियो नि त, वर्ग उत्थान पनि लिसाउचीहरू लिनपाहरू चाहिँ दङसिया पनि आयो नि त। माओको निधनपछि चाहिँ माओले 10 वर्ष सांस्कृतिक क्रान्ति महान सांस्कृतिक क्रान्तिको सञ्चालन गर्नुभयो, सफल हुनुभएको थियो। 1956 76को तपाईँको सेप्टेम्बर 9मा त माओको निधन भयो नि। एक महिनापछि चाहिँ ग्याङ फर्का नेताहरूलाई गिरफ्तार गरेर सडकमा कुहायो र त्यसपछि प्रतिक्रान्ति चाहिँ गर्यो चाइनामा र अहिले त्यहाँ पुँजीवाद लागु हो नि त। हामी त के भन्छ त हो समाजवादमा पनि वर्ग उत्थान हुन्छ, वर्ग जन्मन्छ त्यहाँ पनि। त्यसो भए माओ हामीले माओवाद भन्छ, मार्क्सले माओवाद भनेको चाहिँ निरन्तर सङ्घर्ष अथवा निरन्तर क्रान्तिको सिद्धान्त हो। त्यो सर्ववर्गको अधिनायकत्वभित्र हो त्यो फेरि।
नेपालमा जनवादी क्रान्ति गर्ने र वैज्ञानिक समाजवादी व्यवस्थामा जानको लागि कम्युनिस्टहरूको बिचमा जुन खालको बहस छ नि, यसमा विवाद छैन।
हजुर
एक थरी सरकारी कम्युनिस्टहरू र अर्को थरी विद्रोही कम्युनिस्टहरू जो तपाईँहरू देखिनु भएको छ नि, खासमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नको लागि त्यो कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्ने होला नि, एक ठेका हुनुपर्ने होला नि, शक्तिको आवश्यक पर्ने होला नि, जनताको साथ चाहिने होला नि, तर तपाईँहरू फुट्नु भएको छ नि त।
हजुर जरुर पर्छ पर्छ। हो, यहाँ फुट्नको पछाडि मुख्य कुरो एकजुट हुनुपर्छ। त्यो विचारधाराको हिसाबले, कार्यक्रमको चाहिँ दृष्टिकोणले सबै मिलिसकेपछि हामी एकजुट नै हुन्छ।
रसमा पनि चाहिँ पार्टी एकता भएर मात्रै क्रान्ति भएको थिएन, यो पनि बुझ्नुपर्छ। फेरि एकताको नाममा सबै स्वतन्त्र सेवाहरू कम्युनिस्ट हुँदैनन्। हामीले हाम्रो देशमा हामी विभाजित छौँ, कम्युनिस्ट विभाजित छ। उतातिर माके र एमाले चाहिँ अहिले चाहिँ फ्युजन भएर त्यो ब्राकेट माले के नेकपा ब्राकेट नेकपा बनाएको छ।
नेकपा ब्राकेट पार्टी बनाउनु भएको छ।
त्यो चाहिँ के त भन्दा कम्युनिस्ट पार्टीको दोसल्ला ओढेर खास्टो ओढेर चाहिँ उसले जनतालाई ढाँड्दैछ। त्यो कम्युनिस्टहरू प्रष्ट भइसक्यो, त्यो उनीहरूले पनि देखाइसके। अर्कोतिर हामी क्रान्तिकारी माओवादी छौँ, हामी नेपाली क्रान्तिको चाहिँ मतलब कार्यभार पुरा गर्नुपर्छ हामीले घोषणा गरेका छौँ, संविधानमा त्यस्तो छ। अर्कोतिर कमरेड विप्लवले गर्नु नेकपा छ, उसले पनि चाहिँ वैज्ञानिक समाजवाद भनेको छ, कतिपय नयाँ जनवादीका कुराहरू पनि त्यहाँ छन्। र हाम्रो बहस भनेको चाहिँ अब अर्कोतिर नेकपा छ, त्यो ऋषि कटेलले चाहिँ नेतृत्व गर्नुभएको छ, नेकपा मसाल पनि छ जो मौनी विक्रम सिंहले नेतृत्व गर्नुभएको छ, त्यहाँ पनि क्रान्तिकारीहरू छन्। यद्यपि यतातिर आएर हिजोको मागेर अहिलेको चाहिँ मतलब उनीहरूको अहिलेको नयाँ एमाले भनौँ यसलाई त नयाँ एमाले न हो यो, यसभित्र पनि हजारौँ होइन लाखौँ चाहिँ परिवर्तनप्रति क्रान्तिप्रति आस्था राख्ने मान्छे छन् नि त। विभिन्न कारणले अलमल्लेर लोभ लालचले तिनका पछि पछि दौडिराखेका छन्, सधैँ दौडेर पुग्नेवाला छैन त्यहाँ। अहिले पार्टी एकता गरेका छन्, त्यहाँ मारामार छ, माओवादीको क्याम्पबाट गएका हजारौँ मान्छेहरू उकुस मुकुस छन् त्यहाँ, रियाल काट्नु बाहेक अरू त्यहाँ केही पाइनँ, विचार छैन, सिद्धान्त छैन, कसले कहाँ दिन्छ, नेताले ढोका चार्ने त धुलो उडाउने र यो पाउँ त्यो पाउँ भन्ने बाहेक अहिले माओवादीका कार्यकर्ताहरूको जिन्दगी तीमा डुबेको छ।
ठुलो पार्टी भएपछि अवसर पनि ठुलै होला नि सर।
त्यसमा पनि त्यस्तो हुनेवाला छैन। अवसर हो, अवसर ठुलो त होला, एउटाले चाहिँ मतलब लाखौँ अवसरले चाहिँ तलका त नोकर बनाउने हो, दास बनाउने हो, बनाएको एमाले चाहिँ एनजिओ आइएनजिओ सडायो, अब यो गर्ने हो, देखाएको छ नि त। पुँजीवादमा त व्यक्ति पनि हुन्छ, 25%को त होला त्यही पनि, अब 75% त उही फेरि गएर अरबमा भाँडा मात्रै त हो नि, अरू के छ उपाय भन्नुहोस् न। नेपालमा के हुँदैन भएको छैन। त्यसो भएको म के भन्छु भन्नुहुन्छ भने हामीले चाहिँ क्रान्तिकारी एकजुट गर्नुपर्छ भनेको छ। हाम्रो पार्टीको राष्ट्रिय सम्मेलनहरू त्योभन्दा पनि निर्णय पहिला गरेको थियो र हामीले अब नेकपा जो विरोधीको पार्टीसँग बहससँग चलिरहेको छ, अर्को चाहिँ मतलब तपाईँको अर्को नेकपा छ जो ऋषि कटेल हुनुहुन्छ नेता, उहाँसँग चलिरहेको छ, मसालसँग चलिरहेको छ। यदि मसालसँग चाहिँ अलिक समस्या छ।
उहाँसँग अहिले कार्यगत एकता हो,
अहिले हाम्रो चाहिँ तिनवटैको बिचमा कार्यकर्ता छ।
के के आधारमा कार्यगत एकता छ?
मुख्यतः वर्तमान इस्यु आज राष्ट्रियताको सवालमा, ममीको सवालमा, प्रशासनिक धर पकड सामाजिक फाँसीवादीका विरुद्धमा चाहिँ हामी कार्यकर्ता गरेका छौँ। जस्तो चाहिँ अहिले विशेष त मैले हिजो पनि खबर सुने, नेकपाका चाहिँ कार्यकर्ताहरूलाई आफ्नो कार्यक्रम गरिरहेको बेला सामान्य कार्यक्रम गरेर गिरफ्तार गरेर टर्चर दिएको छ, आज थुनामा राखेको छ नि त। सुन्नु, मैले हिजो मात्रै खबर सुनेको है। त्यस्तै धेरै कार्यकर्ताहरू नेताहरू चाहिँ आज जेलमा चाहिँ सडाइएको छ। महासचिव विप्लवदेखि लिएर अरू थाई नेताहरूलाई विभिन्न खालका झुटा मुद्दा लगाइएको छ। हामीले यसको पटक जाँदा तपाईँ विराटनगरमा चाहिँ नेताहरू जाने हुनुहुन्थ्यो एउटा युवाहरूको कार्यक्रममा, त्यो गिरफ्तारको मुद्दा लगायो। हामीले सबभन्दा पहिला हाम्रो महासचिवले वक्तव्य दिनुभयो कि यो चरित्र भनेको फाँसीवादी हो, ओली सरकार तुरन्त चाहिँ फिर्ता गर्न सही ढङ्गले आ भन्न भन्ने हामी गरिरहेका छौँ। हामी अस्ति पनि हामीले चाहिँ सरकारका विरुद्ध, महँगीका विरुद्धमा संयुक्त रूपमा नेकपासँग गऱ्यौँ।
बादलजी गृहमन्त्री भइसकेपछि विप्लवजीले नेतृत्व गरेको पार्टी र त्यो पार्टीको नेता कार्यकर्ता माथिको दमन झन् बढेर गएको हो।
हजुर हो,
यसको चाहिँ प्रतिवाद तपाईँले यो संयुक्त मोर्चा तर्फबाट कसरी गर्नुहुन्छ?
सवाल के हो भन्दाखेरि नेपाली काङ्ग्रेस अलि पुरानो भयो, एमाले अलि पुरानो भयो, अनि यो चाहिँ नयाँ प्रतिक्रियावादी हो। यो माओवादी चाहिँ यो क्याम्पमा जुन गएको छ नि त्यहाँ। त्यसपछि बादलजीहरू चाहिँ हाम्रो पार्टी वैद्य माओवादी पार्टी जो बेला त्यो बेला चाहिँ अब हामी ड्यास माओवादी भन्थ्यो, त्यो बेला कमरेड विप्लव पनि हामीसँगै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ अब प्रचण्डले लिएको प्रत्येक क्रान्तिकारी बाटो, प्रचण्ड लिएको जसरी चाहिँ वैचारिक बाटो, संविधान सभा विघटन भयो, संविधान बन्यो, संविधान सभाको चुनाव बेला चुनाव बहिष्कार गर्दाखेरि चुनाव सबभन्दा ठुलो भन्ने चाहिँ मतलब त्यो तोड्ने चाहिँ बादलजी हुनुहुन्थ्यो।
बादलजी हो,
फोटा छन् अहिले समूहमा, मिडियाहरूमा, युट्युबहरूमा होइन। त्यसपछि उहाँ विचलन हुनुभयो हामीबाट। अब त्यो सत्तामा जानलाई, गृहमन्त्री बन्नलाई, सेनाको पनि मन्त्री बन्नलाई उहाँ जानुभयो, हुनुभएको छ। र उहाँले चाहिँ हाम्रा गतिविधि बुझ्नु भएको छ, तरिका बुझ्नु भएको छ, विरोधीको बुझ्नु भएको छ, आफ्नो नै बुझ्नुभएको छ। अहिले उहाँ आफ्नो सरकार होइन, प्रत्यक्ष सरकार हो, उसले आफै सकेन, नसकेपछि माओवादीलाई बोलाएर अनि उसलाई लगाएर चाहिँ सबै जान्नु भएको छ, कहाँ बस्छ, कहाँ खान्छ, कसरी गर्छ, विप्लवहरूले हामीले चाहिँ माओवादी वैद्य सबै थाहा छ उसलाई। त्यो बनाएर यसलाई काराकुरो पार्न सक्छ भनेर त्यो जिम्मा बादलजीलाई दिएर एउटा कुरा थियो। अरू कुरो क्रान्तिकारी माओवादीहरू गएको हुनाले चाहिँ म अझै क्रान्तिकारीसँग कहिले सिन्डिकेटका कुरा, कहिले चाहिँ मतलब तस्करका कुरा गरेर त्यहाँबाट कमिसनर आए पनि त्यहाँ छन्। फेरि सुधार गर्न खोज्ने, गर्न दिँदैनन्, फेरि तपाईँको सुधार गर्न दिँदैनन्, कमिसनर लगेर जान्छन्, ब्यागका ब्याग झोलामा जान्छ रातारात।
केही सुधारको काम गर्न त दिनु तपाईँलाई।
त्यसपछि त्यो भोलि कता गयो देउन सिन्डिकेटका कुरा, सिन्डिकेटको कुरा हुँदै गएर त्यत्रो चाहिँ विद्रोह गरियो। उतातिर चाहिँ मतलब रघुवीर महाशय जो व्यवस्था मन्त्री हो उसले चाहिँ फिर्ता गरिदिइहाल्यो नि त, भनेदेखि चाहिँ के कारवाही भयो। अनि तस्करको यत्रो कुरा भए, कोही समस्या तस्कर ठुलो माछो कहाँको ठुलो माछो बादलजीको, ठुलो माछो को बादलको, हामी सुनकाण्ड त हामीले चिनेका छौँ, ठुलो मासुको भन्ने कुरा बादलले चिन्नुभएको छ।
सुनकाण्ड पनि त्यस्तै बिलाएर
त्यसकारण पहिलो नम्बरमा प्रतिक्रियावादीहरू जो छ, जीवन त कहाँको नै हो, त्यो लगाएको छ पनि सबै मिलेर एउटा तत्त्व छ। त्यसले चाहिँ क्रान्तिकारीहरूलाई नामेर पार्न त्यो अहिलेको चाहिँ मतलब ब्राकेटमा नेकपाभित्रका सत्तामा बस्ने विशेष त बादलहरूलाई चाहिँ लगाएको छ। एमाले सक्दैन त्यो कुरो, त्यो पुरानो भइसक्यो, कानुन भइसक्यो, त्यो कानुन भन्ने हुन्छ हाम्रो भाषामा होइन, जो बिउ उम्रिन्छ नि त, अब त्यो बिउमा छैन, अझै पनि आशा हुँदै पनि भइसक्यो हो। त्यसपछि आइसकेपछि अरू कुरो माओवादी चाहिँ क्रान्ति माओवादी विद्रोह गरेर अहिले निस्केर गएको हुनाले माओवादी क्रान्तिकारी छु भनेर बादल देखाउन चाहिँ उहाँ ठुला माछा कुरा गर्नुहुन्छ, चर्चा कुरा गर्नुहुन्छ, एउटा केटाकेटीलाई साना भरेर जेल लाजो मात्र कुरा भरियालाई किन हाल्नु पऱ्यो भरियालाई तपाईँको त्यो को माछा समात्नु पऱ्यो नि त, बल्ल कराउने थालिन्छ। अनि बेकार यी सबै कुरा प्रतिक्रियावादी लगाएका यिनी नोकर हुन्। त्यो भएर हामीले यो सरकार दलालहरूको नोकर साहब नोकरको जिम्मा दिएका छन्। अब नगर्ने भने लात्ता राख्ने फालिहाल्छन् साँझ, हेर्नुहोस् जागिर जान्छ।
अब हामी राष्ट्रिय राजनीतिको बहसमा थियौँ सर। अब हामी थोरै अन्तर्राष्ट्रियतिर प्रवेश गर्छौँ छोटोमा।
हजुर
अब हामी कार्यक्रमको करिब करिब अन्तिमतिर पनि प्रवेश गरेका छौँ।
हजुर
यो विभिन्न मिडियामा चाइना, रसिया, उत्तर कोरिया लगायतका देशहरूमा भएको राजनीतिक व्यवस्थाको बारेमा टीका टिप्पणी थुप्रो आउने गर्छ। पछिल्लो पटक विभिन्न युट्युब च्यानल लगायतका मिडियामा चाहिँ अब यो उत्तर कोरियाप्रतिको र दक्षिणी कोरियाप्रति जुन वार्ता भयो, जुन सहमतिमा पुगे भन्ने कुरा छ नि, यसको बारेमा तपाईँलाई पछिल्लो जानकारी के छ बताइदिनुहोस्।
हजुर। अब सवाल के हुनुहुन्छ भने उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा 1953को त्यो पानमन्जोङमा भएको त्यो सम्झौता हो। त्यसै कोरियन युद्ध समाप्त भएको, अमेरिकालाई त्यहाँबाट लखाट्ने कोरियनहरूले त्यहाँबाट खेदेका हुन्। त्यसपछि चाहिँ ऊ अमेरिकी चाहिँ अब सहयोगमा त्यो बाँचेर त्यहाँ अमेरिकी सेनाहरू राखेको छ दक्षिण कोरियामा।
दक्षिण
त्यो दुईवटा राष्ट्र विवाह अमेरिकाले बनाइदिएको। त्यसपछि चाहिँ अहिले अमेरिकी सेना तैनात छ र वर्षको एकपटक उनीहरूले त्यहाँ सैनिक अभ्यास गर्ने गर्छन्।
कोरियामा अहिले पनि अमेरिका सेना छ।
तपाईँले उत्तर कोरियाले टाइगरले उता आकर्षित बनाउने, उसलाई डोमिनेट गर्ने, शक्ति देखाउने तर उस्तै परेर अमेरिकाले त्यहाँ चाहिँ मतलब पुरै ध्वंस बनाउने कुराहरू हुनाले उत्तर कोरियाले पनि आफ्नो चाहिँ आणविक शक्तिलाई बलियो बनायो।
उत्तर कोरियालाई टार्गेट गरेर अभ्यास गर्छन् भन्ने हो,
वैज्ञानिक ढङ्गले चाहिँ मतलब त्यति फौजी ढङ्गले मात्रै होइन, उसले चाहिँ आणविक रूपले पनि जो होइन त्यस्ता चाहिँ प्लास्टिक बमहरूदेखि लिएर क्षेपणास्त्रहरू बनाएर मिसाइलहरू बनाएर चाहिँ उसले पनि आफ्नो प्रतिपोषण गरेर अमेरिका ड्यासिङ गर्यो।
अमेरिकाको विरुद्धमा त्यो गर्यो।
हामी पनि अमेरिका हामीसँग गर्छ, तेरो ठाउँ पनि खसाइदिन्छौँ। हामीसँग गर्ने, हामी त छिमेकी मात्रै होइन, हामी एउटै परिवार हो। दक्षिण कोरिया र हामी उत्तर कोरियनहरू त हाम्रो एउटा परिवार हो, एउटै राष्ट्र हो। यद्यपि तिनीहरूले भइसकेपछि यस्तो भयो।
उनीहरूको बिचमा अब के मिलन होला त?
अनि यसलाई चाइनाले पनि समर्थन गरेर उत्तर कोरियाले गर्दै आएको छ, रसिया पनि हो। त्यसो गर्दा गर्दै पनि चाहिँ मतलब उसले आफ्नो त्यो गतिविधिहरू ब्लास्टिङहरू गर्ने कामहरू गरिराखेपछि उसले चाइनासँग नाकाबन्दी गर्यो, उसलाई पनि नाकाबन्दी गर्यो र अहिले चाहिँ एउटा एक किसिमको शीत युद्ध चलिराखेको बेलामा अब अमेरिका पनि उसलाई चाहिँ ध्वंस पार्न त यहाँ कुरा उठेको थियो, यहाँ बहस पनि भयो। नेकपाले चाहिँ मतलब बिलुजो नेकपाले पनि यहाँ बहस चलाएको थियो। मैले उति भनेको थिएँ पत्रकारहरूलाई के उसले हाल्न सक्दैन, जनता छन्। हामी त्यहाँ गएर आयौँ, त्यहाँको कार्यक्रममा हामी एक वर्ष पहिले सहभागी बन्यौँ, त्यहाँ सारा जनता फौजी चित छ भर्नु गऱ्यौँ।
तपाईँ त्यहाँको भ्रमण गरेर पनि आउनुभएको थियो, त्यहाँको व्यवस्थाको बारेमा थोरै जानकारी गराइदिनु हामीलाई।
हो। त्यसो भएको हुनाले चाहिँ मैले के भनेको थिएँ भन्दा जनता त्यहाँ चाहिँ पुरै अमेरिका विरुद्धमा छन्। हिजो पनि लडेका हुन्। 15 लाख हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू चाहिँ म ज्यान हाल्नु भने हामी 50 लाख जान्छ, हामी कोरियामै हुन्छौँ, कोरिया रहन्छ। अमेरिकी साम्राज्यवादलाई फेरि पनि यहाँ पुच्छरमा आगो लगाएर पठाइन्छ भन्ने कुरा उनीहरूले गर्थे। गरिसकेपछि फेरि अहिले भइसकेपछि र त्यति मुखले मात्रै होइन, भौतिक रूपले पनि चाहिँ आणविक तागतदार भइसकेपछि अब अमेरिकाले पनि वार्ता बाहेक अरू कुरो भेटेन। असामान्य कुरा त हान्थ्यो, समाप्त गए पनि भियतनामको, त्यहाँ पनि भियतनामको जनताले पठाइदिएर कम्युनिस्ट पार्टीहरूले त्यहाँ पनि गरेको लडेका हुन्। त्यसो भइसकेपछि ऊ बाध्य भएको छ। यता पनि अनावश्यक लडाइँ गर्न आफ्नो ध्वस्त हुन त चाहन्न। यदि अमेरिकी एक्लै आउन त चाहिँ नाटोदेखि लिएर सिटो अघि नाटो पश्चिमी साम्राज्यवाद एक भएर आउँछन्, तागत त उसँगै छ, ठुलो शक्ति छ, आणविक रूपले सबै शक्ति छ नि त।
उनीहरूको पनि ठुलो शक्ति छ।
एक्लै आउँदाखेरि साम्राज्यवादी संसारका धेरै मुलुक तपाईँको संयुक्त राज्य संयुक्त राष्ट्र सङ्घको मात्र भएर आउँछ नि त। अब चाइना रसियाले कति सहयोग गर्छ त आफ्नो ठाउँमा छ। त्यसो भएपछि उनीहरूलाई पनि युद्ध चाहिँ मतलब लड्नु त्यो त आवश्यकता त होइन, के अरे त्यो त बाध्यता हो, चाहना त होइन। त्यसो भए चाहिँ अहिले भएको छ। मैले तपाईँले भनेको उत्तर अनुसार उनीहरूको जो भएको छ नि दुईटैको बाध्यता हो।
सकेसम्म लड्न चाह
यी दुइटै चाहिँ लगभग शान्ति प्रक्रियाकोमा आएका छन्, यिनीहरू लगभग न्यून गर्नु हुँदै जान्छ। यदि न्यूनै खोजे भने अब अमेरिका तल पर्छ, जनता माथि उठ्छ। रुस हेर्छ, हामी पनि हेरिरहेका छौँ। त्यसो भएर किन भन्दा त्यो सानो राष्ट्रमाथि गएर साम्राज्यवादीहरू, किन भन्दा साम्राज्यवाद त अब चाहिँ पतन उन्मुख छ, हिजोको साम्राज्यवाद होइन नि त। आज अरू पनि त मतलब यहाँ भइसक्यो, त्यहाँ त बहुध्रुवीय भइसक्यो, तेस्रो ध्रुवीय हुन थालिसक्यो विश्व त। आज अमेरिकाबाट एक ध्रुवीय छैन, त्यही त्यो जापान, त्यही जर्मन, त्यही तपाईँको फ्रान्स र इटलीहरू अब अमेरिका पछि पछि लाग्नेवाला छैन, सक्दैन धान्न। त्यहाँ पनि जनता छ नि त। अमेरिका कोरियाको जनतालाई हान्ने, त्यहाँको जनतालाई जोड लाग्छ नि, त्यहाँ पनि गएको थिएँ कि विश्वका धेरै चाहिँ मतलब पत्रकार साथीहरू त्यहाँ गएका थिए, हामी देख्यौँ नि त राजनीतिक मान्छेहरू। त्यसो भएर त्यसो छ। अब जहाँसम्म शासन प्रणाली कुरो गर्नुभयो तपाईँले,
त्यहाँ गएपछि तपाईँले एउटा आर्टिकल लेख्नुभएको थियो, जहाँ चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार यातायात व्यवस्था लगायत चाहिँ त्यहाँ निःशुल्क छ, यस्तो खालको चाहिँ तपाईँले एउटा लेख्नु भएको थियो नि, त्यसको बारेमा हाम्रो दर्शकहरूलाई
हजुर हो साथै लेख हो मेरो, तपाईँहरूले पढ्नुभयो, अहिले पनि युट्युबमा छन् होइन। मुख्य के भन्छ, उत्तर कोरियामा शासन राजा राजतन्त्र जस्तो छ, शासन प्रणाली चाहिँ निरङ्कुश तानाशाही छ, त्यहाँको खाना लाउन त्यहाँ जनता भोक मरेका छन्, त्यहाँ पुरा कुपोषण छ, त्यहाँ चाहिँ समाजवादी व्यवस्था छ। विचारधाराको हिसाबले चाहिँ जुसे आइडियालाई उनले चाहिँ आत्मवाद सिद्धान्त मान्छन्। त्यहाँको समाजवाद चाहिँ त्यहाँको विशेषतामा आधारित छ।
जुन चाहिँ विचारधारा भन्दा त्यो के कस्तो खालको लागू गरेका छन्,
आत्मनिर्भरताको सिद्धान्त, हरेक क्षेत्रमा चाहिँ आत्मनिर्भर हुनुपर्ने, स्वावलम्बन बन्न पर्ने, खाने लाउने बस्ने कमाइदेखि जो गर्नुपर्छ त्यो अर्काको भर पर्ने होइन। हर क्षेत्रमा, राजनीतिमा, संस्कृतिमा, आर्थिक क्षेत्रमा, हर क्षेत्रमा चाहिँ भौतिक रूपमा पनि आत्मनिर्भर बन्ने, अर्काको भर नपर्ने भन्ने हो। उनीहरूले यतिसम्म कि चिनबाट गएको स्याउ नै खान्छ, आवश्यक उत्पादन खान्छ नि। चिनको पसो त स्याउ छ, अमेरिका बेलायत पुग्ने त्यही छ भने हामी किन चिनको स्याउ खान्छ, बासी हुन्छ, हाम्रो ताजा स्याउ गहुँ खाइरहेको सबै आफू उत्पादन गर्छन्।
आफ्नै उत्पादन गर्न।
हामीसँग आलु हामीसँगै छ, गहुँ हामीसँगै छ, पानी हामीसँगै छ, हिउँ बरफ खान्छ हामीसँगै छ, चाइना किन बोक्नु पर्छ, त्यो त यहाँ पनि बासी हुन्छ भन्थ्यो कि उनीहरूले। त्यसो त्यहाँ के छ भन्दा समाजवाद छ त्यहाँ।
त्यो किम जोङ उन तानाशाह हुन्, त्यहाँ बोल्न पनि दिँदैनन् भन्ने खालको जुन खालको प्रचार छ नि, त्यसले तपाईँले कस्तो पाउनुभयो?
हो सबभन्दा गलत त्यो राजनीतिक नेतृत्व चाहिँ मतलब सफल हुनुपर्छ। हामीले के चाहिँ भन्दा किम इल सुङ अहिलेको अहिले उनको बाबु किम जोङ इल, बाजे चाहिँ मतलब किम इल सुङ जुनको जीवनशैली लगाइ खवाइहरू असाध्यै राम्रो देख्छौँ नि त। अनि सबै शासन प्रणाली उनको मात्रै छ भने देख्छौँ। यो सबै हेर्दाखेरि हो कि भन्ने पनि लाग्थ्यो नबुझ्दाखेरि रहेछ। के भन्दाखेरि शासन प्रणाली चाहिँ छोरा बाबु हुँदै आएको छ। त्यहाँका नेताहरू, त्यहाँका वरिष्ठ उपाध्यक्ष किमकी नामसम्म त मेरो कुराकानी भयो लामो समय।
ए
उहाँले के भन्नु भन्दाखेरि यति आँटिलो चाहिँ मतलब काम गर्ने राजनीतिक व्यक्तित्व हाम्रो बिचमा छैन। हामी त समकालीन हौँ, हामी त सँगसँगै काम सहयोद्धा हौँ कम्युनिस्ट किम इल सुङसँग। तर उहाँका छोरा नातिलाई किन दियो भन्ने कुरा यो गलत हो। उहाँले उहाँको आँट पनि छ, काम राजनीति गर्दै आउनुभएको छ। यहाँका जनताले उहाँलाई नेता मान्छ। किन भन्दाखेरि हाम्रो यहाँको विशेषता भनेको दुईवटा छन्। एउटा विशेषता नेताले जे खान्छ जहाँ बस्छ जनतालाई खानेर बस्ने व्यवस्था हामीले गरिदिएका छौँ।
त्यहाँको नेताले सरकारी मान्छेले जे खान्छ जहाँ खान्छ त्यो खान पाउँछ,
सुन, जे खान्छ जो ठाउँ बस्छ सबै मान्छे सुटेड बुटेड छ। अहिले किन्ने लगाएको चाहिँ पोसाक र तल मजदुर लगाएको पोसाक एउटै हो। तपाईँ रेलवे स्टेसनमा गएर हेर्नु होला, जान गएर मैले फोटो खिचेर हालिदिएको छु, मैले युट्युबमा हेर्नु होला। रेलवे स्टेसनमा त मान्छे एउटै सुटमा हिँड्छ। तिमी पनि त्यस्तै गयो त्यही हुन्। यति सोचा ढङ्गले उनको आफ्नो साधनहरू छन्।
त्यो अनिवार्य गरिएको कि स्वैच्छिक गरिएको
अनि सबले एक नासको बनाइएको छ।
ड्रेस भन्दा
जे अनिवार्य, खाने अनिवार्य, बस्ने अनिवार्य, सबैले एउटै खालका फ्ल्याटहरू, एउटै खालका घरहरू, एउटै खालका सुविधाहरू सबै राज्यले भएको छ। घाँस बाँस कपास ग्यान्डीहरू लिएको छ, 100% शिक्षा छ, 5-7 कक्षाका वर्षका बच्चाले मेडिकल साइन्स डाक्टर पढेको छ, इन्जिनियर त्यहाँ सुरु भएको छ, शिक्षा पर वैज्ञानिकरण गरेको छ। त्यो निजीकरण सबै समाज त्यहाँ पैसा चल्तीमा छैन जनताको बिचमा। बैङ्कहरू यहाँ जस्तो प्रशस्त छैन, राष्ट्रिय एउटा बैङ्कबाट कारोबार चल्ने कुरा त रह्यो, बैङ्क जस्तो बैङ्कको त छ, त्यो अन्तर्राष्ट्रिय कारोबार गर्नु पऱ्यो। जनतालाई चाहिँ मतलब थोरै मात्रामा आफ्नो निजी स्वार्थहरू हुन्छ पुरा गर्नलाई आधा घन्टा काम गरे भए थोरै अंश पैसा दिन्छ, किसानलाई पनि त्यो खालको बेचेर आएको दिन्छ र उनले जस्तो चाहिँ मतलब आफन्त केही हुन्छ नि नजिकको गर्नु पऱ्यो भनेर एउटा। अनि त्यहाँ जो सप्लाई गाडी दिएको छ ती गाडीहरूको चाहिँ मतलब पार्किङ गर्दा राज्य छुट्टै अन्त कर लिन्छ जसलाई पनि त्यो कर चाहिँ मजदुरी पनि तिर्नु पर्ने, अन्त त्यो भयो अरू पैसा हुँदा केही छैन, सब घर घरमा खाना लाउनु सबै पुर्याइदिएको छ, पाकेको चिज जान्छ तपाईँको फ्रिजमा जान्छ, खाएको खाना राखेको बच्चा फिर्ता गर्ने हो त्यो यति आनन्द छ। त्यसपछि चाहिँ 8 घन्टा अनिवार्य काम गर्ने, उनले साइन्स टेक्नोलोजी भवन बनाएको थियो, यति भव्य भवन, यति एरिया छ कि हेर्नुहोस् त्यो यो एरियाभरि के हो त्यो भवन चाहिँ एक वर्षको टायर बनाएको, सारा जनता लाग्दा मजदुर लाग्दा 10 महिनामा सिद्धिएछ। त्यो भवन तपाईँले देख्नुहुन्छ बिचमा छ।
उनीहरूले त्यो सिस्टमलाई समाजवाद भनेका छन्,
त्यो समाजवाद किन भन्दा त्यहाँ सब सम्पत्ति सामूहिक छ, राष्ट्रिय सम्पत्ति सामूहिक सबै राष्ट्रको नाममा छ। अनि दोस्रोमा चाहिँ त्यहाँको सेना प्रभावशाली छ। नेताहरूले के भन्यो भन्दा हाम्रो कुनै नेता तनामाथि गऱ्यो भने सेनाले एक सेकेन्डमा सुनि कारवाही गरिहाल्छ।
बदमासी गरेलाई सेनाले कारवाही गर्छ।
त्यहाँ सेना अगाडि छ, सेनामा राजनीतिकरण गरिएको छ। हामी स्कुलिङ हामी मात्रै लिनु स्कुल, सेनाले पनि स्कुल प्रशिक्षण लिन्छ। त्यहाँ जुसे विचारधारा छ, जुसे बिल्डिङहरू छन्, त्यहाँ पुरै सब नेताहरू 80 वर्ष माथि झला गएर पढ्न जान्छ पार्टी स्कुलमा। कार्यकर्ताहरू त अनिवार्य पढ्नुपर्छ त्यहाँ, त्यो त चाइनामा पनि छ, रसियामा पनि छ, अहिलेसम्म छ, मैले देखेको थिएँ। तर त्यहाँ सेना पनि पुरै सेनाको युनिफर्ममा चाहिँ जनरल कर्नलहरू पढ्न पढाउने, त्यहाँ पढाउँदा विज्ञानमा प्रविधि हुन्छ, आजको टेक्नोलोजीको पढाइ हुन्छ, त्यहाँ आर्थिक राजनीतिक समाज फरक भएको छ, आज विज्ञानको विकास गरिसकेको छ। ऊ हिजोको कुरा मात्र लिएर मात्र त्यहाँको दुसरै आइडिया मात्रै पढेर त्यहाँ त अब त तपाईँको न बम बन्छ न पड्काउनु मिल्छ, त्यो सक्छ। त्यो सबै जान्नु पनि पढाउँछ नि त्यहाँ, सबलाई हतियार लेसबार सबै त्यहाँ सेना करण गरेको छ, सैनिकरण गरेको छ। 18 वर्षमा त अनिवार्य सेनाको तालिम दिएको छ, हतियार बोकाएको छ।
होइन, सबले सम्पन्न बनाएको चाहिँ निजी चिज केही नभएपछि मान्छे संसारलाई सोच्न अब कसरी चाहिँ मतलब गर्ने भन्ने चिन्ता बाहेक निजी मामला त्यहाँ छैन। त्यो नै सफल समाज। यद्यपि त्यहाँ चाहिँ के छ भन्दा जुझे विचारधारा को सिद्धान्तलाई विरोध गर्ने नमान्ने, त्यहाँको त उनीहरू वैज्ञानिक समाजहरूले आफ्नो विशेषताको समाज भनेको संसार लागु हुन्छ भन्छ उनीहरूको।
आत्मनिर्भरताको विचारधारा।
कोरियन र समाजवाद नमान्ने मान्छेको जिन्दगी छैन, जीवन छैन।
त्यहाँ के अर्को पार्टी खोल्न पाउँदैन?
पार्टी खोल्न मान्छे विरोध गर्नु त विरोधमा थिएन, कुकुर लगाएर टोकाएर बनाइदिनु हुनुहुन्थ्यो, त्यस्तो समाज छ त्यहाँ हो। तर भोलि के देख्यो भन्दा जनताको हकमा छ,
त्यो छ भने त्यहाँको जनतालाई सम्पूर्ण हिसाबले उनीहरूलाई चाहिँ सुविधा सम्पन्न बनायो भने अर्को विद्रोह नहोला अथवा त्यस्तो केही नहोला।
जनताको हितमा छ त्यो। विद्रोह त अभावले हुने हो नि, तपाईँलाई पत्रकार हुनुहुन्छ, विद्रोह त अभाव जन्माउँछ, अन्याय अत्याचारले विद्रोह जन्माउँछ।
अभावले विद्रोह जन्माउँछ।
सबैलाई चाहिँ मतलब साम्य बनाउने हो भने सबै सब कुराहरू पुरा गरिदिने हो भने मानसिक राहत मानसिक कुरा पनि हुन्छ। एउटा साइकोलोजीमा मान्छे विद्रोह गर्ने त साइकोलोजीमा एउटा विद्रोह चिज हो है, आर्थिक हो, राजनैतिक हो, सांस्कृतिक सब थोक हो नि त, भौतिक पनि हो। त्यो सबलाई समान बनाएर कसैले कसैले चाहिँ मतलब शोषण दमन अत्याचार नगरेपछि कहाँबाट विद्रोह किन चाहियो अर्को पार्टी? यद्यपि त्यसले गरेन भने त्यहाँ विद्रोह हो नि त, नहुने कुरो होइन।
अमेरिका र उत्तर कोरियाको बिचको लडाइँ हतियारको लडाइँ कि सैद्धान्तिक लडाइँ?
सैद्धान्तिक लडाइँ
के के कुरा छोटकरीमा भन्नुहोस्।
ऊ पुँजीवाद साम्राज्यवाद हो। यिनी कम्युनिस्टहरू चाहिँ उनका प्रमुख दुश्मन हुन्। प्रमुख दुश्मन कम्युनिस्टका साम्राज्यवादी विस्तारवादी हुन्, सामन्त हुन्, दलाल नोकरशाह हुन्। त्यहाँ सबै थोक छ त्यहाँ त। त्यसो भएको हुनाले मुख्य कुरो त चाहिँ अन्तर्विरोध राजनीतिक वैचारिक हो, सिद्धान्तको हो, वर्गीय हो। अब दोस्रो चाहिँ भौतिक हो, त्यसलाई तलमाथि हो। उसले पनि कम्युनिस्टलाई चाहिँ समाप्त पार्न हतियारै चाहिन्छ, कम्युनिस्ट पनि उसलाई चाहिँ मतलब प्रतिक्रियावादीहरूलाई साम्राज्यवादलाई ध्वस्त पार्न हतियारै चाहिन्छ। तपाईँले एउटा मैले भन्ने तपाईँलाई थाहा छ, सत्ता प्राप्त गर्न हतियार चाहिन्छ, क्रान्ति गर्न हतियार चाहिन्छ, प्रतिक्रान्ति हतियार चाहिन्छ। चाइनाको क्रान्ति त्यत्रो लालिसकेर थियो तपाईँको 40 लाख सत्ता कब्जा गर्यो, फेरि चाहिँ प्रतिक्रान्ति हुँदाखेरि आवश्यकता कुनै पछि दङ सियाओपिङहरूले चाहिँ गर्दाखेरि त्यही हतियार प्रयोग गरेर ग्याङ फोरका नेताहरूलाई जेल हालेर अहिलेसम्म त्यहाँमा तमासा चलाइराखेको छ नि त। ल तपाईँको त्यत्रो क्रान्ति भयो रसियामा, प्रतिक्रान्ति भयो, आज चाहिँ त्यसपछि यतासिना आएर हतियार प्रतिक्रान्ति गरेर चाहिँ मतलब सत्ता टिकाएको छ। त्यसो हतियार दुवै हतियार त्यो खालले चाहिन्छ। त मुख्य कुरो विचार हो, सैद्धान्तिक तपाईँले भनेको सैद्धान्तिक हो। किन भन्दा समाजमा दुईवटा वर्ग छन्, यो दुईवटा वर्ग हुने खाने वर्ग अथवा शोषक वर्ग, शासित वर्ग, शासक वर्ग, साम्राज्यवाद र विस्तारवाद, अनि चाहिँ मुक्तिकामी जनता के अरे उत्पीडित राष्ट्र जनता रहन्जेलसम्म यो अन्तर्राष्ट्रिय अन्तर्विरोध रहिरहन्छ।
अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ सर। हस्त सर, अब हामी फेरि नेपालकै राजनीतितिर फर्कनेछौँ र थोरै कुरा गर्छौँ।
हजुर हजुर।
अबको अब एकातिर चाहिँ अब एउटा कम्युनिस्ट पार्टी सत्तामा, अरू धेरै कम्युनिस्ट पार्टी चाहिँ विद्रोहमा हुनुहुन्छ। अब यो छोटकरीमा भनिदिनुहोस् कि अब तपाईँहरूको यो सरकार विरुद्धको कार्यक्रम, एक्सनमूलक कार्यक्रम के हुनेछ?
अब हाम्रो के हो भन्नुहुन्छ भने हामी अहिले यो संविधानलाई मान्दैनौँ, यसलाई प्रतिक्रिया र पश्चगामी संविधान हामीले यसलाई भनेका छौँ। हो, यो साबित भइसक्यो, यो प्रतिक्रियावादी संविधान हो। त्यसपछि अहिले कम्युनिस्ट पार्टीको नाममा दुईवटा शक्ति एक भएर आएका छन्, यिनी प्रतिक्रियावादीको एजेन्ट हो, यिनीसँग कुनै वर्ग छैन। यिनी कम्युनिस्ट पनि होइन, कम्युनिस्ट त जनता हुन्छ, सर्वहारा वर्ग हुन्छ, मजदुर वर्ग हुन्छ, काम गर्ने मान्छे वर्ग हुन्छ, त्यो पनि छैन। अनि चाहिँ अब दलाल नोकरशाह वर्ग त्यो पनि होइन यिनीहरू त। असुनीहरू एउटा छ नि, ठिमा भन्ने ठिमा जाति हो यो, यसको सन्तान हुन्न। अब तपाईँको नस्लको हिसाबले हेर्नुहुन्छ भने त्यो घोडाको सन्तान छ एउटा खच्चर, खच्चर सन्तान पाउँदैन, खच्चर गइसक्यो, बुझ्नुभयो त? त्यसो भएको हुनाले यिनी खच्चर हुन्। अब यिनी खच्चर कतिसम्म मात्र निश्चित आयु हुन्छ कि है, त्यसको पनि आयु जैविक रूपले सत्ताको हिसाबले उनको आयु केही वर्ष जान्छ। र हामीले हजुर बहुमत दुई खाले हुन्छ, एउटा जनताको विरुद्ध हुन्छ, एउटा जनताको पक्ष हुन्छ।
अनि उहाँहरू बहुमतमा हुनुहुन्छ,
जनताको विरुद्धमा गराएको छ जाल झेल षड्यन्त्र गरेर निर्वाचन त हुन्छ नै, षड्यन्त्र गरेर झुक्किया जनताहरूलाई आलटाल पारेर कम्युनिस्ट पार्टीको झन्डा देखाएर कम्युनिस्ट पार्टीको खोल ओढेर नक्कली कम्युनिस्ट भएर अनि के जनता त कम्युनिस्ट पक्ष आउँछन्, कहाँ त कम्युनिस्ट मान्दैनन्।
निर्वाचित भएर आउनु हुनुहुन्छ।
अनि त्यसलाई देखिसकेपछि उनीहरू त्यहाँ गएका छन्, यो चाहिँ क्षणिक हो, यो त यो तासको महल हो यो। तर तासको महलले फुकेर जाँदैन नि
त्यो उहाँहरूको आफ्नै कारणले यो सत्ता ढल्ने छ या तपाईँहरूको शक्तिको कारणले?
होइन, यिनीहरू त आफ्नै कारणले त ढल्ने वरपर बाँडचुँड गरिहाल्छन्। अब आफू डल्न कहीँ आउला, कहीँ डल्ला रापर त मधेसी आउला, वरपर ल्याइसकेका यिनले त सुरुवात भइरहेको छ।
त्यो त अन्तोगनीकै खेल त भइराख्ने भयो।
यिनीहरूको वर्ग त्यही हो, वर्ग त्यही हो। शासन कसले गर्ने भनेको अहिले नयाँ एमाले ल्याएको छ प्रतिक्रियावादी सत्तामा गर्नु, भोलि अरूले ल्याउन सक्छ, उसको फेरि केही तात्विक भिन्नता हुन्न। हिजो नेपाली काङ्ग्रेस सरकार हुँदा र त्यो हिजोको माके सरकार हुँदा अहिले हुँदा केही फरक पाउनु झन् व्रत दमन थालेछ, व्रत महँगी बढायो, व्रत अनित्य बढाएको छैन, बुझ्नुभयो त। सबै आज तपाईँको ठाउँ ठाउँमा हिजो सरकार आज 7 ठाउँमा काठमाडौँमा होइन सहरहरूमा विरोध प्रदर्शन गर्न पाइन्न अथवा हाम्रो कुरा गर्न पाइन्न भनेको छ। हिजो चाहिँ फेसबुकमा केही बेलाले चाहिँ उनको विरुद्ध 2 वर्ष जेल हाल्ने त पुलिसले खोजी खोजी हिँड्छ, तपाईँको फेसबुकमा चाहिँ स्टार खोज्दै हिँड्छ पुलिसले, त्यो जिम्मेदारीको छ भन्दाखेरि डर छ यिनीहरूलाई।
के भन्दाखेरि सत्ता यिनलाई ढाल्ने भनेको जनताले हो, जनविद्रोहबाट हो, जनसङ्घर्षबाटै हो। त्यो समय र परिस्थिति अनुसार एकातिर अब विप्लवजीहरू चाहिँ हामी छौँ अहिले, हामीले चाहिँ वैधानिक कार्यक्रमबाट तपाईँले भनेअनुसार तपाईँको बुझाइ मैले बुझेँ मानसिकता कि हामीले वैधानिक कार्यक्रमकै अन्तर्गत छौँ र हामीले चुनावी ढङ्गले देशमा बनाएको छौँ। नेता चाहिँ सिपी गजुरेल गौरव हुनुहुन्छ, अरू नेता हुनुहुन्छ, अनि पार्टीको नेता कमरेड किरण हुनुहुन्छ, मोहनवैद्य किरण। र हामीले चाहिँ पार्टीले नयाँ जनक्रान्ति कार्यक्रम अगाडि सार्छ, सारिराखेको छ। त्यो अहिले हामीले पनि किन फौजी कार्यदिशा हामीले तय गरिसकेका छौँ, हामीले पार्टी मात्रै बनाएको छौँ। नेपाली क्रान्ति सम्पर्क गर्न माओले भने 3-4 अधिकार चाहिन्छ, पार्टी, जनसेना जसलाई जनमुक्ति सेना भन्छ, लाल सेना, संयुक्त राजनैतिक मोर्चा। त्यो भन्दा हामी अहिले पार्टी निर्माण के हुन्छ, पार्टी टुटफुट भयो, विभाजन भयो, विप्लव चाहिँ विभाजनमा जानुभयो, बादलहरू त्यहाँ निस्केर गयो, एकता पनि भयो, फेरि पनि मान्छे आउँदैन भइरहेको छ, पार्टी कमजोरै छ। त्यसो भए चाहिँ हामी पहिला पार्टीलाई राजनैतिक वैचारिक सैद्धान्तिक दार्शनिक विश्व व्यवस्थित बनाउँछौँ, क्रान्तिकारीहरूलाई बलबन्द गर्छौँ, एकता हामीले कुरा गरिरहेका छौँ। अहिले चाहिँ विप्लव बहस छ, लामो चलाएर चल्छ अझै अझ समय लाग्ला, आत्तिएर हुन्न। हामी चाहिँ माकेर चाहिँ एमाले गरेको जस्तो एकता होइन नि, उनी सत्तामा जाने गरी एकता भइसक्यो, हामी त क्रान्ति गर्ने एकता गर्ने हो। सानोतिनो बहस छलफलले चाहिँ मतलब हामी विरोधसँग एकता गर्ने त्यो एकता त अर्थ हुन्न नि, त्यो अर्थ त त्यही माकेहरूको एकता हो, मान्छे मान्छेको बिचमा स्वार्थको बिचको एकता हो।
मान्छेहरूको मान्छेको बिचमा एकता हो।
हामी त क्रान्तिको विराट हितको निम्ति समाजलाई बदल्ने, राष्ट्रलाई बदल्ने, संसारलाई चाहिँ मतलब मान्छे भएको देखाउनु निम्ति गरेका क्रान्ति नै हुन्न यो।
त्यसमा कार्यक्रम मिल्नु पर्यो, नीति मिल्नु पर्यो, सिद्धान्त मिल्नु पर्यो, सरोकार मिल्नु पर्यो।
त्यसो भएर हामी सशस्त्र सङ्घर्ष हामी अहिले भनेका छैनौँ। यद्यपि सशस्त्र सङ्घर्ष बिना, बल प्रयोग बिना यो समाज बदलिन्न। हामी सशस्त्र चाहिँ मतलब जनविद्रोह कार्य हामीले ल्याएका छौँ, सहरबाट हो त्यो सशस्त्र हतियार सहित कुरा छ, हतियार त्यो उठ्छ त्यो बेला। तर हामी अहिले चाहिँ तयारी गर्नु निम्ति हामी वस्तुगत परिस्थिति र आत्मगत परिस्थिति अनुसार हामी एउटा भनौँ खुला वैधानिक विरोधका महँगी, अत्याचार, अन्याय, सरकारी दमन, राष्ट्रियताका सवालहरू, जनघातका सवालहरू, जनहत्याका सवालहरू जो छन्, मुख्यतः जनताका सरकारका विषयहरूलाई, राष्ट्रका सरकार विषयहरूलाई उठाएर हामी जनसङ्घर्ष गर्छौँ, जनआन्दोलन व्यवस्थित गर्छौँ। अरूलाई पनि चाहिँ संयुक्त मोर्चा बनाउँछ, अरूलाई पनि लिन्छौँ र अरूलाई पनि चाहिँ हामी जस्तो कैयौँ पार्टीहरूमा पार्टी एकता कुरा उठाएर, कैयौँ पार्टीहरू बिचमा चाहिँ ध्रुवीकरणको कुरा उठाउनुपर्छ। हामी एक्लै क्रान्ति गर्छौँ हामीले भन्नु पनि हुन्न। माओले भन्नुभएको छ हामी मात्रै छैनौँ, हामीभन्दा बाहिर पनि क्रान्तिकारीहरू छन्, कम्युनिस्ट पार्टीमा त्यसलाई पनि हामीले नेतृत्व गर्नुपर्छ भनेर संयुक्त मोर्चा बनाउनु भयो नि चाइनामा हेर्नुहोस्। रसियामा त्यसै भयो, उहाँले सोभियत बनाउनु तपाईँले पढ्नु भएको छ नि त। सोभियत भनेको त्यहाँको सत्ता हो, सेनालाई पनि त्यहाँ पुलिसलाई पनि त्यहाँ भर्ती गरेर चाहिँ सोभियत हाम्रो सत्ता हाम्रो, सोभियत राष्ट्र हाम्रो, प्रतिक्रियावादी होइन, यो चाहिँ मतलब हिटलरको जर्मनीको होइन भन्ने बनाएर त्यहाँ रोटी।
के सर अब फेरि हिजोको जस्तै गरी सशस्त्र विद्रोहको सम्भावना,
हिजोको जस्तो चाहिँ दर्शक जनयुद्ध चाहिँ गाउँको सहर कब्जा गर्ने थियो, त्यो ठिक थियो, त्यो बेला भयो। त्यो मोडल हामीले प्रयोग गरिसक्यौँ। यद्यपि नेतृत्वले चाहिँ गद्दारी गर्यो, त्यो एउटा पाटो छ।
त्यो एउटा पाटो भयो।
अब गर्ने क्रान्ति भनेको हामी सहरमा छौँ। अहिले हिजोको भन्दा आज अलि पुँजीवादी नमुसमा के विकास भएको छन् बाटाघाटा, त्यो उद्योग धन्दा जुन ड्यामेज भएको छन्, केही बाटाघाटा मान्छे सहरमा ठुला घर बनाउने देश विदेश जाने अथवा पैसा जाने भएको छ नि त। यो पुँजीवादको प्रक्रिया हो यिनीहरू। त्यसले गर्दा हामी चाहिँ के गर्छौँ भन्नुहुन्छ भने अब मान्छे सहर केन्द्रित छ, सहरबाट चाहिँ आम जनविद्रोह, त्यसलाई आम स्ट्राइक हुन्छ नि होइन, के अरे आर्म हतियारसहितको विद्रोह हुन्छ, सहरी विद्रोह हुन्छ।
सहरी विद्रोह।
त्यो सोभियत मोडल, सोभियतले पनि रुसमा लेनिनको नेतृत्वमा चाहिँ 1900 तपाईँको 17 को 25 अक्टोबर तारिकका दिन त्यहाँको नोभेम्बर 7 हो, त्यो सत्ता कब्जा गरेका थिए मदुरोले लेनिनको नेतृत्वमा। त्यहाँका सेनाले पनि साथ दिएको थियो। 14वटा जर्नलको चाहिँ मतलब सेनाहरूले जार शाहको सेनाबाट विद्रोह गरेर आएर 1 लाखभन्दा बढी चाहिँ मतलब हतियार सेना अगाडि आएर त्यहाँको अस्थायी सरकारलाई गएर होइन त्यहाँको त्यो उनीहरूले सत्ता कब्जा गरेका थिए नि त। हामी पनि यहाँ चाहिँ मतलब हामी पनि जनता बिच जनताले सङ्गठन बनाउनुपर्छ, त्यहाँ पनि जानुपर्छ। जनता भने धेरै सेक्टर छन् यहाँ, यहाँ सुरक्षाका कुराहरू पनि छन्। अबको पुलिस हिजोको पुलिस अबको पुलिस उस्तै हुन दिनुहुने, यो पनि गर्नु। अब बिस्तारै यहाँ पनि चेतना ल्याउनुपर्छ। सेनामा हिजो जस्तै सेना र दरबारको वरिपरि घुमेर चाहिँ मतलब गर्ने सेनाले फेरि पनि अहिले प्रचण्ड केपीको वरिपरि मात्रै सरर हान्यो भने यो सेनाको हात भोलि के हुन्छ नि, के भयो रसियामा, के भयो त्यो चाइनामा हिजो चाहिँ राणाका चाहिँ मतलब काङ्ग्रेसको हिजोको सेना कहाँ गयो, नेपालमा पनि छ नि त। त्यसो भए हुनाले हामी त्यहाँ पनि सङ्गठन गर्नुपर्छ, त्यहाँ पनि उनीलाई बुझाउनुपर्छ सबै कुराहरू छन्। अब हिजो जस्तो युद्ध हुन्न, सहरबाट हुन्छ, जनतालाई त्यहाँ जनताको विद्रोह हुन्छ। विद्रोह त हामीले गर्ने होइन नि त, जनताले गर्छ। जनता विद्रोह त जनता उठ्नुपर्छ, चेतनाको विकास गर्नुपर्छ, संशोधन गर्नुपर्छ। र यी सबै समस्या जुन छन्, जो बदमासी गरिरहेका छन्, जनतालाई जुन खालि षड्यन्त्र गरेर छक्क्याएर झोक्याएर गरिरहेका छन्, यसबाट जनतालाई मुक्त गर्नु त जरुरी छ। त्यो गर्ने हामीले कम्युनिस्ट पार्टीहरूले बनाइसकेपछि जनताको जुन अभाव छ, आज हजारौँ मान्छेहरू होइन कि करिब 1 करोड मान्छे विदेशमा गएर जीवन गुजार्न परेको छ, जीवन धान्नको निम्ति, रोजगारीको निम्ति। त्यहाँ पनि कति हामीले हाम्रा छोरी चेलीबेटीको के हालत देखाएका छौँ भन्नुहोस् है, तपाईँले कस्तो देख्नुभएको छ। त्यहाँ गएर चाहिँ यहाँका हाम्रा कलेज युवाहरू गएर त्यहाँको रगत पसिना ती बगाएर आउनु परेको स्थिति छ, त्यहाँ पनि अपमानित हुनु परेको छ। त्यसपछि कसले बनाएको आज यहाँका राम्रा यो के विद्यार्थीहरूको वातावरण छैन, पढ्न विश्वविद्यालय खोज्न अझ जानु परेको छ। अनि आज चिनमा चाहिँ मतलब आजैसम्म पनि उत्तर कोरियातिर जानु पर्दैन, ती वैज्ञानिक छन्। रसियामा चाहिँ आफ्नो हिजो लेनिन स्टालिनले बनाएकाहरू नेपाल आएर त पढ्नु पर्दैन नि, उही पढ्दा हेलसिन्की गएर अमेरिका न्युयोर्क गएर पढ्नु पर्दैन नि त, किन हिजो जागरुकता बढाइदियो नि त। त्यसो भए हामी त यही देशमा सबको हुनुपर्छ भने जनताले कुरो बुझ्नुपर्छ, बुझ्न बाँकी छ। यिनले यही रमाइराखेका छन्, रमाइलो बनाएको छ। किन भन्दा कतिपय हामी वैकल्पिक छौँ, त्यो हाम्रो वैकल्पिक विचारहरू, वैकल्पिक चाहिँ योजनाहरू जनताले बुझाउन अझै टाइम लाग्छ। किन भन्दा अब तपाईँले भन्नुभयो नि त उत्तर कोरियामा त खानै दिन्न, लाउनु त राजाका छोराछोरी राजा नेता बन्छन् अथवा राजा बन्छन् भन्ने त रहन्छ नि त्यहाँ। आखिर जनता त्यहाँका पुरै सम्पूर्ण विचारधाराले, विचारले, व्यवहारले सबै भइसकेका जनताले सुविधा दिएका छन् त। त्यसो भएको हुनाले जो चाहिँ नेताहरूले पाउने सुविधा जनताले पाएका छन्, नेताले खान्छन् उनीहरूले खान्छन्, उनीहरूलाई बल्ल नेता मानेका छन्। के नेपाली जनताको यहाँ प्रचण्ड उनीहरूले खाने हिजोका काङ्ग्रेसको चाहिँ मतलब केपीहरूले खाने खाने यिनीहरूले खान्छ, लाउँ लाउँ घरमा बस्छ यिनीहरू। तपाईँ देख्नु नि माओवादी जनयुद्धबाट आएको त्यत्रो चाहिँ हिजो के त्यसलाई समान थिएन। छोरी छोरीलाई 15 करोडको चाहिँ सम्पत्ति, त्यो पनि अझ के अरे त्यो दाइजो दिने भन्ने जुन कुरा आयो नि त, यो जतिको लाज मार्ने बेला हामी त नाकको त हुन्छ कम्युनिस्ट पार्टीको नेता बन्दा माने हो नि त। फेरि म यतिसम्मको हेर्नुहोस् है, तपाईँ पनि अब धेरै कुरा बुझ्नु भएको हुनुहुन्छ फाँटमा। प्रचण्डलाई गएर हात मिलाउन भन्न खोज्दै हिँड्दा कयौँ मान्छेहरू, सयौँ मान्छेहरू शहीद भयो नि त। हेर्नुहोस् आज के भयो त यहाँ भन्दाखेरि इतिहास त यस्तो छ। त्यसो भएर हेर्नुहोस् अब जनताले यो कुरो नबुझिकन यहाँ फेरि विद्रोह हुन्न, बुझाउने आफै बुझ्दैन। फेरि हामीले बुझाउने किन पानी त आफै हुँदैन, आगो तताउनु पर्छ नि त।
हस् हस्त सर, कार्यक्रमको हामी अन्तिम चरणतिर आइपुग्यौँ।
हजुर,
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर हाम्रो कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। बिदा
धेरै धेरै धन्यवाद छ, सलाम। म चाहिँ त्यो मेरा विचारहरू हाम्रो पार्टी विचार चाहिँ म दिउँ अनलाइन टिभीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। यसको प्रगति र उन्नतिको कामना नै गर्छु। सलाम।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसक्यौँ। आजलाई कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै म जीवन हमाल पनि बिदा हुन्छु। हस्त नमस्कार।